हामीलाई अझै 2 घन्टा 7 मिनट लाग्छ यहाँबाट ह्यारिसबर्ग पुग्नु। अब यो अहिले हामी बाटोमा गइरहेको छौँ। जम्मै परिवारहरू लिएर गएको हो।
The world's first reposado from Tequila Herradura, made with slow-cooked hand-harvested
सबै हामी फ्यामिलीहरू चाहिँ जम्मैजना अहिले आज चाहिँ हामी बाबुआमाको घरमा ह्यारिसबर्ग पेन्सिल्भेनिया जाँदैछौँ।
Experience the world's first reposado, Tequila Herradura. Please drink responsibly. Responsibility.org. Tequila Herradura, 40% alcohol by volume. Imported by Brown-Forman, Louisville, Kentucky. Herradura is a registered trademark. Copyright 2025 Brown-Forman Corporation.
ActiveCampaign is the marketing automation platform built for big swings and big dreams. Let's redefine what's possible together. Get started for free at ActiveCampaign.com.
ल, हामी अहिले चाहिँ यहाँनिर प्लाजामा भित्र पस्यौँ। यहाँनिर चाहिँ अब दिसा पिसाबहरू गरेर अनि चाहिँ
In a quarter mile, merge onto I-76 East.
हामी फेरि बाटो लाग्छौँ। अझै हामीलाई 2 घन्टा, 2 घन्टा पुरा लाग्छ।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मोनाल नाचेको, तिम्रो जोबनलाई।
अब यहाँनिर भनेको चाहिँ ग्यासहरू हाल्ने ठाउँ पनि छ यो प्लाजामा चाहिँ।
In a quarter mile, merge onto I-76 East.
ल, हामी चाहिँ Gas लगाउनुको लागि यहाँनिर अब दिसा पिसाब गरेर ग्यास लगाएर अनि हामी त्यहाँबाट फेरि लाग्छौँ। ल, सबैजना यहाँनिर प्लाजाभित्र पिसाबहरू गर्नु ओर्नु सबैजना भयो। ल, म पनि जान्छु यहाँभित्र के रहेछ हेरौँ। अब जाँदैछु म पनि यहाँनिर। यो चाहिँ प्लाजा हो। यहाँनिर चाहिँ प्लाजामा चाहिँ दिसा पिसाब गर्ने, खाने सबै व्यवस्था यहाँ सबै कुरो हुन्छ। ल, चिप्स टिपिहाल त। ल, कुन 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 खाने? ल, हेरौँ कस्तो रहेछ, देखा त यहाँनिर। ल, अब हाम्रो गृहमन्त्रीले पनि चिप्स बोकेको छ हो। अनि यतापट्टि, यता के अरे, ट्रिसाले खै कुन बोकेको? ए, समिरा। समिराले खै कुन बोक्यो?
एउटा। अब नाना खाएको त पाउँदैन है।
ल, हाम्रो नाता नातिनीहरूले चाहिँ पुरा यस्तो बोकेर आउँछ हो। यो क्यान्डी भन्छ, चिप्स भन्छ।
भाइलाई के दिने?
भयो?
खै भाइलाई चाहिँ के? ल।
ए भाइले खाने चिप्स ल्याएर साथी।
यहाँनिर चाहिँ प्लाजामा चाहिँ यस्तो छ, गाडी यताबाट राख्ने, तेल लाउने ठाउँ। हामी चाहिँ अहिले आएर यहाँ बसिरहेको छौँ। यहाँनिर छ हाम्रो चाहिँ गाडी। अनि अब हामी अब नानीहरू यहाँनिर चिप्सहरू खाने अरे, हो यहाँ आउँदैछ, हो यहाँनिर ठ्याक्क आउँदैछ। ल, मेरो नातिनीहरू आयो कुदेर, यी। यता आउँदैछ हो। ल। अब यहाँ चाहिँ तेल लाउने हो यहाँनिर ठ्याक्कसँगले। त्यसले जताततै थिच्छ है।
यसलाई हरि। हरिको। यहाँ हाम्रो हरि चाहिँ नि के गरिबस्छ बस्छ हौ, जाने।
यहाँ चाहिँ तेल लाउनुको लागि। अब तेल लाउन आँटेको हो। कुन 87 होइन? ल, हामी चाहिँ फाइनल्ली यहाँनिर तेल पनि लगाइसक्यौँ। हामीले 30 डलरको तेल लगायौँ यहाँनिर। घरबाट यो फस्को प्लाजा आइपुग्दाखेरि 30 डलरको तेल खाइसक्यो। यहाँबाट पनि हामी हिँडिसक्यौँ अब चाहिँ।
Merge onto I-76 East.
अझै हामी 2 घन्टा 5 मिनट कुद्नुपर्छ अझै।
Continue on I-76 East for 124 miles.
ल, पेन्सिल्भेनिया हेरिसबर्ग जाँदाखेरिको फस्को टनल चाहिँ अहिले हामी आइपुग्यौँ। फस्को टनलमा अब छिर्नै लागेका छौँ। अब यहाँनिर हामी, म टनल देखाउँछु यहाँनिर। यहाँ ऊ पर टनल देखिरहेको छ, गाडीहरू छिर्दैछ। ल, टनलभित्र हामी फाइनली पसिसक्यौँ। यो फस्को टनल हो यो चाहिँ। ल, यो फस्को टनल चाहिँ हामीले भित्रबाट निक्लिसक्यौँ बाहिर।
सानो त नदेखाइ त्यो, देखाउँछ नि।
ल, डाँडाकाँडाको भ्युजहरू पनि राम्ररी देखिरहेको छ एकदम। अब अहिले भनेको करिब 6 बजिसक्यो।
अब हामी यहाँबाट अझै जानुपर्छ 1 घन्टा 53 मिनट भनेको लगभग 2 घन्टै भनौँ, त्यति जानुपर्छ अझै। यो चाहिँ पहाड हो, डाँडा काँडाको भ्यू राम्ररी आइरहेको छ। साह्रै राम्रो भ्यू छ डाँडा काँडाको चाहिँ, यहाँनिर चाहिँ राम्ररी देखिन्छ। साह्रै राम्रो देखिन्छ यहाँनिर चाहिँ। ल, डाँडाको भ्यू दामी देखिरहेछ यहाँनिर। अब त लगभग रात पनि पर्ने आइपुगेको थियो। 6:38 भइसक्यो अहिले चाहिँ। फाइनल्ली आउँदा आउँदै आउँदा आउँदै रात पनि परिसक्यो। अहिले भनेको 6 बजेर 46 मिनट गइसक्यो। अझै बाँकी छ 1 घन्टा 13 मिनट छ अझै म बाबुआमाको घरमा पुग्नुको लागि। अब चाहिँ टनल आइपुग्न आँट्यो। यो चाहिँ दोस्रो टनल हो। ठ्याक्कै हामी टनलको मुखमा आइसकेको छौँ। अब टनल छिर्नै लागिसक्यो हामी। ल, हामी टनलमा पसिसक्यौँ भित्र। यस्तै छ टनल चाहिँ। यहाँनिर पेन्सिल्भेनिया जाने बाटो चाहिँ। अब भनेको झ्याप्पै रात पनि पर्यो। अझै छ 1 घन्टा लाग्छ यहाँबाट। यो दोस्रो नम्बरको टनलबाट पनि हामी 1 घन्टा कुद्नुपर्छ, अनि मात्रै हामी ह्यारिसबर्ग, पेन्सिल्भेनियाको ह्यारिसबर्गमा पुग्छौँ। आज बाबुआमा भेट्नु आएर गएको, दिउँसो हिँडेको मान्छे अब रात पर्दा मात्रै, रात परेर त्यस्तै 7 बजीतिर मात्रै पुग्ने भइयो।